दर्शकवृन्द नमस्कार, बोल्दैछु युवराज बस्नेत। हजुरहरूलाई नेपाली मोटिभेसन युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ आजको प्रसङ्ग। हामी दुखी हुन्छौँ। दुखी हुनुका विभिन्न कारणहरू हुन्छन्। मुख्यतः दुःख शारीरिक र मानसिक हुन्छ। शारीरिक दुःखले व्यक्तिलाई त्यति प्रभाव पार्दैन, तर मानसिक दुःखले भने गहिरो प्रभाव पार्छ। शारीरिक दुःख क्षणिक मात्र हुन्छ। यसै सन्दर्भमा रहेर तपाईहरूलाई म एउटा कथा सुनाउँछु, कृपया ध्यान दिएर सुन्नुहोला। सन्दीप एउटा ऊर्जावान युवा थियो। ऊ खेलकुदमा निपुण थियो र सधैँ आफ्नो टोलीलाई जिताउन अगाडि रहिरहन्थ्यो। उसको सपना ठूलो खेलाडी बन्ने थियो, तर जीवनले एकाएक उसलाई अर्को बाटोमा पुर्यायो। एक दिन टिमको खेलबाट फर्कने क्रममा उनको बाइक दुर्घटनामा पर्यो। त्यो दुर्घटनाले सन्दीपको खुट्टा र ढाडमा गम्भीर रूपमा घाइते बनायो। जब उसले आँखा खोल्यो, अस्पतालको शीतल कोठामा आफ्नो शरीर अर्धचेत अवस्थामा थियो। डाक्टरले उनलाई भने, सन्दीप, तिम्रो खुट्टा फेरि पहिले जस्तो हुने छैन, लामो समयसम्म हिँड्न असम्भव हुन सक्छ। सन्दीपले पहिलो पटक शारीरिक पीडाको वास्तविकता महसुस गर्यो। टाउकोदेखि खुट्टासम्मको दुखाइले उसलाई रातभर सुत्न दिँदैनथ्यो। हरेक सास लिँदा घाउको जलनले उसलाई सम्झाइरहन्थ्यो, तिमी अब पहिलेको जस्तो बन्न सक्दैनौ। तर शारीरिक पीडा मात्र उसको एकमात्र समस्या थिएन। मानिसहरूको सहानुभूति र उसको अब के होला भन्ने प्रश्नले मानसिक पीडालाई झन बढाउँथ्यो। उसका बुबा आमा निरन्तर हेरचाह गरिरहेका थिए, तर उनीहरूकै आँखामा सन्दीपको जीवन अब कस्तो होला भन्ने चिन्ता स्पष्ट देखिन्थ्यो। साथीहरूले भेट्दा भन्ने गर्दथे, तिमी त अब खेल्न सक्दैनौ होला। साथीहरूको त्यस्तो कुरा सुनेपछि सन्दीप एक्लो महसुस गर्न थाल्यो। ऊ सोच्दथ्यो, म के गर्ने? के मेरो जीवन यही समाप्त हो? डाक्टरको सल्लाह अनुसार सन्दीपले फिजियोथेरापी सुरु गरे। हरेक दिनको अभ्यास असहनीय दुखाइले भरिएको हुन्थ्यो। फिजियोथेरापिस्टले प्रोत्साहन गर्दै भने, तिम्रो शरीर कमजोर भयो होला, तर तिम्रो इच्छा शक्ति बलियो छ, हार नमानु। पहिलो पटक जब उसले व्हिलचेयरबाट उठेर आफ्नो खुट्टामा थोरै वजन राख्यो, त्यो क्षण उसलाई जीवनको पुनर्जन्म जस्तो लाग्यो। हप्तौंदेखि उसले पहिलो पटक एउटा सानो कदम चालेको थियो। त्यो सानो कदमले उसलाई ठूलो प्रेरणा दियो। 2 वर्षसम्मको कठिन परिश्रमपछि सन्दीपले फेरि हिँड्न सुरु गर्यो। उसको शरीर पहिले जस्तो बलियो थिएन, तर उसको मन अब पहिले भन्दा बलियो बनिसकेको थियो। त्यसपछि सन्दीप भन्ने गर्दथे, दुखाइ मेरो शिक्षक बन्यो। यसले मलाई सहनशीलता, धैर्यता र जीवनको वास्तविक महत्त्व सिकायो। यस कथाको मूल सन्देश के हो भने पीडालाई आफ्नो दुश्मन होइन, शिक्षक मान्नुपर्छ। सामाजिक अपेक्षा भन्दा लक्ष्यलाई प्राथमिकता दिनुपर्छ। आशालाई कहिले त्याग्नु हुँदैन। सानो सुधारले ठूलो परिवर्तन ल्याउँछ। जीवनमा शारीरिक दुःख अस्थायी हुन्छ, तर मनोबल गुमाएमा जीवन समाप्त हुन्छ। दुःखलाई जित्न चाहिने सबैभन्दा ठूलो औषधि हो इच्छा शक्ति। अब लागौँ मानसिक दुःखतर्फ। मानसिक दुःख शारीरिक दुःखभन्दा जटिल हुन्छ। यो देखिने घाउ जस्तो स्पष्ट हुँदैन, तर यसको प्रभाव गहिरो र दीर्घकालीन हुन्छ। मानसिक दुःखले व्यक्तिलाई मृत्युसम्म पुर्याउन सक्छ। यस सन्दर्भमा रहेर तपाईहरूलाई अर्को कथा सुनाउँछु, ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। मेघा एक विद्यार्थी थिइन्। सानैदेखि पढाइमा अब्बल, कला र खेलकुदमा पनि निपुण। उनका आमा बुवा गर्वले भन्थे, मेघा हाम्रो सपना हो। तर यो सपनाको भार मेघाको कमजोर मनलाई थाहा थिएन। कलेज जाँदा उनको जीवन परिवर्तन हुन थाल्यो। प्रतिस्पर्धाको चाप, साथीहरूको अस्वीकृति र समाजको अपेक्षाले गर्दा उनी भित्रभित्रै कमजोर हुँदै गइन्।
बाहिरबाट सबै कुरा ठिक देखिन्थ्यो, तर भित्री मनमा उनी एक्लो थिइन्। कलेजको अन्तिम वर्ष जब मेघाले परीक्षामा असफलता भोगिन्, त्यो उनको जीवनको सबैभन्दा ठुलो चोट बन्यो। उनका बुबाले गहिरो स्वरमा भने, "तिमी हामीलाई निराश पार्दैछौ। हामीले तिमीमाथि गर्व गर्ने मौका खोसिदियौ।" साथीहरूले पनि उनलाई खिस्सी गरे, "तिमी असफल भयौ, तिमी त एक्लै हिँड्न थालेकी छौ।" मेघा भित्रभित्रै यी सबै कुरा सहन नसक्ने अवस्थामा पुग्न थालिन्। मानसिक स्वास्थ्यको बेवास्ता। मेघा आफ्ना समस्या लुकाउन माहिर थिइन्। जब कोही उनलाई सोध्थे, "सबै ठिक छ?" उनी सधैँ मुस्कुराउँदै भन्थिन्, "हो, सबै ठिक छ।" तर उनका डायरीमा पीडाका कथा लेखिएका हुन्थे। "म सबैको अपेक्षाबाट थाकिसकेकी छु। मलाई कसैले बुझ्दैनन्। म यो संसारमा किन छु, मलाई थाहा छैन।" उनले पहिलो पटक आमा बुवासँग कुरा गर्न खोजिन्, तर सबै जवाफ आयो, "तिमी कमजोर नबन, यो समय सङ्घर्षको हो।" एक दिन मेघाले आफूमाथिको सबै चाप सहन नसकेर आफ्नो पुरानो साथीलाई फोन गरिन्। उनले रुँदै भनिन्, "म अब बाँच्न सक्दिनँ, मलाई थाके जस्तो लागेको छ।" तर साथीले गम्भीरतापूर्वक नलिई भन्यो, "सबैलाई कहिलेकाहीँ यस्तो लाग्छ, तिमी पनि ठिक हुनेछौ।" त्यही रात मेघाले आफ्नो कोठामा बसेर अन्तिम पत्र लेखिन्, "म अब सक्दिनँ, म एक्लो छु। कसैले मेरो पीडा बुझेनन्। म कमजोर भएँ, तर यो कमजोरी मैले रोजेकी होइन। कृपया मलाई सम्झेर नरुनु।" भोलिपल्ट उनका आमा बुबाले मेघालाई उनको कोठामा झुन्डिएको अवस्थामा फेला पारे। त्यो दृश्यले सबैलाई स्तब्ध बनायो। मेघाको मृत्युले समाजमा ठूलो प्रभाव पार्यो। उनकी आमाले रुँदै भनिन्, "हामीले हाम्रो छोरीलाई बुझ्न सकेनौँ। उसको पीडालाई सहानुभूतिपूर्ण दृष्टिले हेर्न सकेको भए सायद यो दिन देख्नु पर्ने थिएन।" साथीहरूलाई पछुतो भयो। "हामीले उनको मजाक गर्यौँ, तर उनीभित्रको पीडालाई कहिले बुझ्ने प्रयास गरेनौँ।" तर त्यो पछुतोले मेघालाई फर्काउन सक्दैनथ्यो। यो कथाले गहिरो सन्देश दिएको छ। मानसिक पीडा देखिँदैन, तर यो शारीरिक चोटभन्दा धेरै गहिरो हुन सक्छ। मानिसहरूको पीडालाई सधैँ गम्भीरतापूर्वक लिनुपर्छ। कसैलाई सबै ठिक छ भन्न बाध्य नपारौँ। सहानुभूति, सुन्ने क्षमता र समर्थनले कुनै पनि जीवन बचाउन सक्छ। मानसिक स्वास्थ्यका विषयमा बोल्न, बुझ्न र समयमै सहयोग गर्नुपर्छ। उसो भए दुःखबाट मुक्त कसरी हुने? दुःखबाट मुक्त हुने 10 उत्तम उपायहरू निम्नानुसार रहेका छन्। नम्बर 1, समस्यालाई स्वीकार गर्नुहोस्। दुःखसँग लड्नुभन्दा पहिले समस्यालाई स्वीकार गर्नु आवश्यक छ। मलाई दुःख छ, तर म यसबाट मुक्त हुन सक्छु भन्ने सोच राख्नुहोस्। 2, आत्मचिन्तन गर्नुहोस्। दिनको केही समय आफूलाई दिनुहोस्। ध्यान, प्रार्थना वा लेखन मार्फत आफ्ना भावनाहरूलाई बुझ्न र व्यवस्थापन गर्न सक्नुहुन्छ। नम्बर 3, साथी र परिवारसँग कुरा गर्नुहोस्। एक्लोपनले दुःखलाई झन बढाउँछ। आफ्ना प्रियजनहरूसँग आफ्नो समस्या बाँड्नुहोस्। उनीहरूले सहानुभूतिपूर्वक सुनेर तपाईँलाई सहयोग गर्न सक्छन्। नम्बर 4, ध्यान र योग अभ्यास गर्नुहोस्। ध्यान र योगले मानसिक शान्ति र सकारात्मक ऊर्जा प्रदान गर्दछ। यसले तनाव र चिन्ता कम गर्न मद्दत गर्छ। स्वस्थ जीवनशैली अपनाउनुहोस्। सन्तुलित आहार, नियमित व्यायाम र पर्याप्त निद्राले शारीरिक र मानसिक स्वास्थ्य सुधार गर्छ। दुःख कम गर्न स्वस्थ शरीर र मस्तिष्क आवश्यक हुन्छ। नम्बर 6, साना लक्ष्यहरू तय गर्नुहोस्। ठुला समस्या समाधान गर्न साना लक्ष्यहरू बनाउनुहोस्। साना साना उपलब्धिहरूले आत्मविश्वास बढाउँछ र दुःख कम गर्न सहयोग गर्छ। नम्बर 7, आफूलाई माफी दिन सिक्नुहोस्। विगतका गल्तीहरूलाई बोकेर बस्नु दुःखको ठूलो कारण हो।
आफूलाई माफी दिनुहोस् र नयाँ सुरुवात गर्न तयार रहनुहोस्। नम्बर 8, रुचिका कामहरूमा सहभागी हुनुहोस्। पढ्ने, चित्र कोर्ने, सङ्गीत सुन्ने वा यात्रा गर्ने जस्ता रुचिका गतिविधिहरूले दिमागलाई सकारात्मक बनाउँछ र दुःख बिर्सन मद्दत गर्दछ। नम्बर 9, शारीरिक क्रियाकलाप बढाउनुहोस्। दैनिक जीवनमा शारीरिक व्यायामलाई प्राथमिकता दिनुहोस्। दौडने, पैदल हिँड्ने वा कुनै खेलमा संलग्न हुँदा तनाव कम हुन्छ। 10, दिमागलाई सकारात्मक कुरामा व्यस्त राख्नुहोस्। नकारात्मक सोच हटाउन नयाँ र रचनात्मक गतिविधिमा संलग्न हुनुहोस्, जस्तै पुस्तक पढ्ने, बगैँचा बनाउने वा नयाँ सिप सिक्ने। यी उपाय अपनाउनु भयो भने तपाईँ दुःखबाट मुक्त हुन सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ नेपाली मोटिभेसन युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। हजुरहरूको दिन शुभ रहोस्।